साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले पछिल्लो समय शेयर मार्केटसँग सम्बन्धित रहेर त्यसमा पनि अझ टेक्निकल एनालाइसिसलाई बढी फोकस गरेर विभिन्न किसिमका भिडियोहरू बनाउँदैछौँ हैन। यो चाहिँ टेक्निकल एनालाइसिस चाहिँ यस्तो एउटा एनालाइसिस हो जसले शेयर मार्केटको सम्भावनालाई यसले देखाउने गर्दछ। अब शेयर मार्केट चाहिँ यस्तो हुन सक्छ, बढ्न सक्छ, घट्न सक्छ अथवा साइडवेज जान सक्छ हैन। अनि कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट हुने हैन, अनि स्मार्ट मनीले कहाँ खेल्छ, के हुन्छ, यो सबै कुरा चाहिँ यो टेक्निकल एनालाइसिस अन्तर्गत पर्दछ। र टेक्निकल एनालाइसिसले ट्याक्कै 100% तपाईँ चाहिँ एकुरेसी भने दिँदैन। टेक्निकल एनालाइसिसले भनेको 70-80% सम्म मात्रै के हुन्छ भने तपाईँ चाहिँ एकुरेसी दिने हो हैन। र तपाईलाई हैन मैले धेरैवटा भिडियो बनाइसकेको छु हैन, रिस्क रिवार्ड र एसएल भन्ने जो छ, तपाईँ चाहिँ यदि ट्रेड गर्नुभयो र तपाईँको ट्रेड 50% मात्रै मिल्यो भने पनि तपाईँ चाहिँ लसमा जानुहुन्न। त्यो चाहिँ रिस्क रिवार्ड र एसएल हिट जुन तपाईँको चाहिँ हाम्रो स्ट्राटेजी रणनीति छ, त्यो मैले तपाईँलाई धेरैवटा भिडियोमा भनेको छु र धेरैवटा भिडियोहरू बनाएर प्रस्तुत पनि गरिसकेको छु। गएर हेर्नुभएको छैन भने गएर हेर्नुहोला है। यो चाहिँ कुनै पनि दुनियाँमा कसैको पनि टेक्निकल एनालाइसिस 100मा 100 मिल्दैन र मिलेको छैन। त्यसो हुँदा यसमा त्यसो भएको कारणले गर्दा, नमिल्ने भएकै कारणले गर्दा हामीले के गर्छौँ भनेपछि यसमा चाहिँ एसएल स्टप लस राख्छौँ अथवा रिस्क म्यानेजमेन्ट राख्छौँ है। साथीहरू, यसै क्रममा आज चाहिँ हामी जुन तपाईँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर एउटा तपाईँ चाहिँ स्मार्ट मनी कन्सेप्ट अन्तर्गत रहेर आज एउटा भिडियो तपाईँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुँदा अब सुरु गरौँ आजको यो भिडियो smart money concept SMC। साथीहरू, हामीले धेरै कुरा सुन्छौँ बजारमा, धेरै पटक सुनेका छौँ स्मार्ट मनी, स्मार्ट मनी अथवा तपाईँको चाहिँ बिग प्लेयर, बिग प्लेयर होइन, अपरेटरले तपाईँ चाहिँ प्ले गर्यो भन्ने धेरै कुरा सुन्छौँ। त्यो सबै के हो त भनेपछि स्मार्ट मनी नै हुन् है। अनि यो स्मार्ट मनी जो छ, यो स्मार्ट मनीले नै के भन्छ बजारलाई एक ढङ्गले चाहिँ गाइड गर्ने गर्दछ है। त्यसो हुँदा हामी आज यो स्मार्ट मनीलाई तपाईँहरू सामु राम्रोसँग बुझ्ने र बुझाउने कोसिस गर्नेछु। यदि तपाईँ पनि स्मार्ट मनी के हो र कस्तो हुन्छ भन्ने जान्न चाहनुहुन्छ र स्मार्ट मनी सँगसँगै होइन, स्मार्ट मनी सँगसँगै इन्ट्री गर्ने, एक्जिट गर्ने स्ट्राटेजीहरू तपाईँ सिक्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ है। अब हेर्नुहोस् है, यहाँ स्मार्ट मनी विशेष त तपाईँको चाहिँ के हुन्छ त भने मनी, विशेष त मनी दुई खालको हुने गर्दछन्, एउटा स्मार्ट मनी, अर्को डम्प मनी है। अनि यो स्मार्ट मनी भने चाहिँ के हो त भनेपछि यो चाहिँ तपाईँ चाहिँ बिग प्लेयरहरू होइन, जो त अपरेटरहरू, उहाँहरूसँग तपाईँ यिनीहरूसँग के हुन्छ भने तपाईँ चाहिँ थोरै हुन्छ, तर यिनीहरूसँग फन्डको हिसाबले, पैसाको हिसाबले चाहिँ पैसाको हिसाबले यिनीहरूसँग धेरै नै हुने गर्दछन्। मान्छे चाहिँ थोरै हुन्छ तर यिनीहरूसँग पैसा धेरै हुन्छ, जस्तै म्युचुअल फन्डहरू भयो होइन। भनेपछि यिनीहरूले के गर्छ त्यो चाहिँ भनेपछि यिनीहरूसँग धेरै पैसा हुने भएपछि यिनीहरूले नै मार्केटलाई लिड गर्ने गर्दछ, मार्केटलाई एउटा गति दिने होइन, मार्केटलाई बढाउने कि घटाउने यिनीहरूले तपाईँ चाहिँ धेरै खेल्ने गर्दछ। र यिनीहरूसँग अरू के पनि हुन्छ भने यिनीहरूसँग तपाईँ चाहिँ टेक्नोलोजी हुन्छ है। यिनीहरू तपाईँ चाहिँ आफै यदि तपाईँ चाहिँ स्ट्राटेजी बनाउन सक्दैन भने यिनीहरू तपाईँ चाहिँ राम्रो राम्रो तपाईँ चाहिँ मानिसहरूले यिनीहरूलाई हायर गरिरहेको हुन्छ, जसले बजारलाई चाहिँ एनालाइसिस गरोस् होइन। यिनीहरूसँग कम्प्युटर हुन्छ, ल्यापटप हुन्छ, यिनीहरू सबै चिज अत्याधुनिक सामान यिनीहरूसँग हुने गर्दछन्। यो चाहिँ तपाईँ चाहिँ स्मार्ट मनीसँग हेर्नुहोस् है। त्यस भएर स्मार्ट मनी जहाँनिर छिर्छ त्यो चाहिँ त्यहाँनिरबाट मार्केट बुल हुने गर्दछ। कुनै एउटा स्क्रिप्टमा स्मार्ट मनी छिर्यो भने, the big player छिर्यो भने त्यसले के गर्छ तपाईँ चाहिँ मार्केटलाई बुम बनाएर माथि लाने गर्दछ। किन त्यसो? किनकि उनीहरूसँग सबै चिज, सबै साधन र स्रोतले सम्पन्न हुन हुन्छ तिनीहरू। हेर्नुहोस् है, जनशक्तिको हिसाबले हेर्नुहोस् है, होइन, तपाईँ चाहिँ उनीहरू तपाईँ ग्याजेटको हिसाबले सबै हिसाबले नै यिनीहरू तपाईँ चाहिँ सम्पन्न हुन्छन् भने अर्को हुन्छ तपाईँ चाहिँ डम्प मनी। यिनीहरूसँग चाहिँ के हुन्छ तपाईँ चाहिँ मान्छे चाहिँ धेरै हुन्छ तर यिनीहरूसँग तपाईँ चाहिँ साधन स्रोत चाहिँ एकदमै कम हुन्छ। हेर्नुहोस् है, यिनीहरूसँग पैसा पनि कम हुन्छ। त्यसो भएर यिनीहरूले के गर्छन् त त्यसो भए भनेपछि त्यसो भए यिनीहरू तपाईँ चाहिँ चाहे अनुसार मार्केटलाई डिल गरेर लान सक्दैन, मार्केटलाई चाहे अनुसार उनीहरू बढाउन र घटाउन सक्दैन। त्यसो हुँदा तपाईँ के गर्छन् त्यसो भए भनेपछि त्यसो भए तपाईँ चाहिँ स्मार्ट मनीको पछि लाग्ने अथवा बिग प्लेयरको पछि लाग्ने भनेर धेरै भनेको कारणै त्यही हो। यिनीहरू चाहिँ मानिस धेरै हुन्छन् तर यिनीहरूसँग पैसा थोरै हुन्छ। यहाँ चाहिँ के हुन्छ तपाईँ चाहिँ मानिस चाहिँ तपाईँ चाहिँ थोरै हुन्छ तर पैसा धेरै हुन्छ। भएपछि के गरिदिन्छ भनेपछि यसले तपाईँ चाहिँ के गरिदिन्छ भने चाहिँ डिल गरिदिन्छ।
हेर्नुहोस् है, जस्तै तपाईँ चाहिँ मानिसको तपाईँ चाहिँ टाउको जस्तो ल होइन, यहाँ चाहिँ मानिसको टाउको भयो, मस्तिष्क तपाईँ के हुन्छ भन्दा मानिस सानो हुन्छ, अनि यो सिँगै तपाईँको मानिसको तपाईँ चाहिँ सिँगै बढी हुन्छ, यत्रो मान्छे बढी हुन्छ होइन। यो सिँगै बढीले तपाईँ एउटा सानो मस्तिष्कले के गरिदिन्छ, डिल गरिदिन्छ। र सानो मस्तिष्कले मानिसको एउटा सानो मस्तिष्कले लिड गरिदिन्छ होइन, यसो गरौँ उसो गरौँ, यहाँ जाउँ वहाँ जाउँ। यो मस्तिष्कले गर्दाखेरि मानिसले तपाईँ चाहिँ खुट्टा गोडा चलाऊ भनेपछि गोडा चलाउँछ, हात चलाऊ भनेपछि हात चलाउँछ। यो मस्तिष्कले गर्दा यो सिँगैले के तपाईँ चाहिँ यसले गाइड गरिदिन्छ। हुन चाहिँ यो सानो हो नि, त यो ठुलो हो नि, हो त्यस्तै त्यस्तै यो तपाईँ हुन चाहिँ थोरै हुन्छ यहाँ मानिसहरू होइन, मानिस चाहिँ यहाँ धेरै हुन्छ, तर यो थोरै मानिसले धेरै मानिसले के गर्छ भने चाहिँ घुमाइदिन्छ फिन फिन होइन। यो थोरै मानिसले धेरै मानिसलाई चाहे अनुसार कता कता चाह्यो त्यति त्यति जान्छ भने मुभ गरिदिन्छ। त्यसो भएर त्यो चाहिँ स्मार्ट मनी हो। त्यसै हुने किन हुन्छ त भनेपछि स्मार्ट मनीवालाहरूसँग तपाईँ चाहिँ सबै चिजले सम्पन्न हुने गर्दछ। हेर्नुहोस् है, भनेपछि अब यो चाहिँ यो स्मार्ट मनीले के पनि गरिदिन्छ तपाईँ चाहिँ भनेपछि तपाईँ चाहिँ फेक ब्रेकआउट दिने। मैले एउटा भिडियो नै बनाएर हालिसकेको छु चाहिँ तपाईँ चाहिँ भर्खर तपाईँ चाहिँ स्मल मनी भएकाहरूलाई रिटेलरहरूलाई चाहिँ तपाईँ के छ तपाईँ यिनीहरूले तपाईँ चाहिँ बिग प्लेयरहरूले भने उनीहरू अनुकूल मार्केट चलाउनको निम्ति उनीहरूलाई चाहेको जति किता तपाईँ चाहिँ स्विप गर्नको निम्ति, लिक्विडिटी स्विप गर्नको निम्ति उनीहरूले फेक ब्रेकआउट दिने पनि गर्दछन् होइन। तल स्टप लस हिट गराइदिने, फेक चाहिँ सेल दिएर माथि चाहिँ तपाईँ चाहिँ होइन फेक तपाईँको चाहिँ बाई दिएर तपाईँ चाहिँ ब्रेकआउट दिइदिने, झुक्याइदिन्छन् क्या। त्यसरी तपाईँ चाहिँ के गर्छन् भनेपछि तपाईँ चाहिँ रिटेलरहरूलाई चुना लगाइदिने गर्छन् यो बिग स्मार्ट मनीहरूले, बिग मनीहरूले अथवा स्मार्ट मनीहरूले है। त्यसो हुँदा हामीले के गर्नु पर्यो भने चाहिँ यो स्मार्ट मनी इन्ट्री भएको कतिखेर इन्ट्री हुन्छ त्यसलाई एकदम वाच गर्नु पर्यो। र यो तपाईँ चाहिँ स्मार्ट मनी इन्ट्री हुँदा हामी नि इन्ट्री हुनु पर्यो। हेर्नुहोस् है, यो स्मार्ट मनीवालाहरू एक्जिट हुँदा हामी पनि एक्जिट हुनु पर्यो, यसकै तालतालमा हामी चाहिँ जानु पर्यो है। अनि चाहिँ तपाईँ चाहिँ बिग प्लेयर अथवा स्मार्ट मनी मार्केटमा छिर्यो कि छिरेन कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ मैले एउटा भिडियो नै बनाएर हालिसकेको छु। तपाईँ चाहिँ हेर्नुभएको छैन भने गएर हेर्नु होला है। त्यहाँबाट तपाईँ थाहा पाउनुहुन्छ कि स्मार्ट मनी अथवा बिग प्लेयरहरू मार्केटमा छिर्यो होइन, त्यहाँबाट थाहा हुन्छ कि अब बिग प्लेयरहरू निस्क्यो है। त्यसो तपाईँ चाहिँ के गर्नु पर्छ भनेपछि चाहिँ बिग प्लेयरहरू इन्ट्री गरेको टाइम अथवा इन्ट्री गरेको ठाउँ, इन्ट्री गरेको जोन र एक्जिट गरेको जोनलाई तपाईँले मार्क गर्नुहोस्। त्यसो तपाईँ चाहिँ बिग प्लेयर अनुसार चल्नुहोस् है। त्यसो हुँदा त के हुन्छ भनेपछि हामीले चाहिँ सेयर मार्केटमा फाइदा लिन सक्छौँ होइन। तपाईँ हामी धेरै जस्तो के हुन्छ तपाईँ चाहिँ रिटेलरै हौँ। हेर्नुहोस् है, म पनि रिटेलरै हो। मैले गर्ने के हो त भनेपछि मैले पनि तपाईँ चाहिँ बिग प्लेयरहरू इन्ट्री गरेको गरेर हेर्ने हो, अनि कहाँसम्म रह्यो हेर्ने हो होइन, एक्जिट कहाँ हुँदैछ हेर्ने हो, र त्यही अनुसार म पनि चल्ने हो। भनेपछि हो तपाईँ पनि त्यसै गर्नुहोस्। स्मार्ट मनी अर्थात् बिग प्लेयर कहाँ छिर्यो र कहाँ निस्किँदैछ यसलाई तपाईँले आइडेन्टिफाई गर्नुहोस् र मार्केटमा छिर्नुहोस् र निस्किनुहोस्। अब हामीले तपाईँ चाहिँ के के स्ट्राटेजीहरू बनाउन सक्छौँ अब है। यो तपाईँ चाहिँ स्मार्ट मनी कन्सेप्ट छिर्नको निम्ति हामी के के गर्न सक्छौँ भने एउटा तपाईँ त्यही भइहाल्यो, मैले भने तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ बिग प्लेयर कहाँ छिर्यो त्यो पत्ता लगाउनु पर्यो, कहाँ निस्किने त्यो पत्ता लगाउनु पर्यो। अनि अर्को के गर्नु पर्यो भने तपाईँ चाहिँ ट्रेन्ड आइडेन्टिफाई गर्नु पर्यो। ट्रेन्ड चाहिँ कस्तो चल्दैछ त होइन, ट्रेन्ड चाहिँ बढ्दो ट्रेन्ड छ कि घट्दो ट्रेन्ड छ भने चाहिँ ट्रेन्ड पनि हामीले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि हामी चाहिँ मार्केटमा इन्ट्री अथवा एक्जिट हुन सक्छौँ। अनि अर्को तपाईँले के पत्ता लगाउनु पर्यो भने लिक्विडिटी स्विप चाहिँ लेभल के छ होइन, लिक्विडिटी स्विप अर्थात् फेक ब्रेकआउट कहाँ भइरहेछ होइन। यो लिक्विडिटी स्विप फेक ब्रेकआउट हो कि होइन हेर्ने होइन, कसरी हेर्ने त भनेपछि त्यो पनि मैले तपाईँ चाहिँ एउटा भिडियो बनाएर हालिसकेको छु होइन। फेक ब्रेकआउट हो कि हेर्नको निम्ति हामीले के गर्नु पर्यो भने तपाईँ चाहिँ त्यसमा तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ फेयर भ्यालु ग्यापलाई हेर्नुपर्ने हुन्छ। फेयर भ्यालु ग्याप तपाईँ चाहिँ कति छ, फेयर भ्यालु ग्याप छैन भने त्यो के भनेपछि त्यो चाहिँ तपाईँको चाहिँ फेक ब्रेकआउट हो अथवा लिक्विडिटी स्विप गर्न गएको हो होइन, त्यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। भने अर्को तपाईँले के गर्नु भनेपछि अर्डर ब्लक र फेक अर्डर ब्लक र फेयर भ्यालु ग्याप चाहिँ कन्फर्मेसन क्यान्डल। अर्डर ब्लक हेर्ने, मैले एउटा भिडियो बनाएर हालिसकेको छु, अर्डर ब्लकको पनि गएर हेर्नु होला। हेर्नुहोस् है, अर्डर ब्लक कस्तो हुन्छ भने तपाईँ चाहिँ यसरी यो के भयो अर्डर ब्लक भयो, यहाँ तपाईँ एउटा क्यान्डल पनि हुनसक्छ, दुई तिनवटा क्यान्डल पनि हुनसक्छ। हेर्नुहोस् है, यो हाम्रो बुलिस अर्डर ब्लक भनेपछि अर्को के हुन्छ भनेपछि यो चाहिँ बेरिस अर्डर ब्लक होइन, यहाँ एउटा क्यान्डल पनि हुनसक्ने भयो, दुई तिनवटा क्यान्डल पनि हुनसक्ने भयो। भनेपछि हो यो अर्डर ब्लकमा अथवा यो अर्डर ब्लकमा यो भयो तपाईँ चाहिँ बेरिस अर्डर ब्लक भयो, यो बुलिस अर्डर ब्लक भयो। हेर्नुहोस् है, हो यो अर्डर ब्लकमा फेयर तपाईँ चाहिँ रिटेस्ट हुन आउँछ नि यहाँ होइन, हो यहाँनिर तपाईँ चाहिँ क्यान्डल स्टिक हेर्नु पर्यो, कन्फर्मेसन दिनु पर्यो, कन्फर्म गर्नु पर्यो, अनि तपाईँ के भनेपछि इन्ट्री गर्नु पर्यो है। हो यसो पनि तपाईँ चाहिँ यसरी तपाईँ यो के यो त अर्डर ब्लक एरिया हो हाम्रो भनेपछि यहाँ फेरि रिटेस्ट हुन यहाँ जान्छ नि अर्डर ब्लक एरिया जोनमा भनेपछि हो यहाँ तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न कस्तो बन्यो, यहाँको क्यान्डल स्टिक प्याटर्नले किन बन्यो कि बेच बन्यो, हो त्यो कन्फर्मेसन तपाईँ त्यसरी गर्नु पर्यो क्या होइन। अब यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँ चाहिँ यो अर्डर ब्लक जोन हो हाम्रो होइन, यो मार्केट माथि गएर यहाँ आइपुग्यो फेरि अर्डर ब्लक जोनमा आइपुगेपछि यहाँनिर तपाईँ चाहिँ ह्यामर प्याटर्न बन्यो कि बनेन हेर्नुहोस् है, अथवा अर्को इन्भर्टेड ह्यामर प्याटर्न बनेको बनेन होइन, अथवा अर्को तपाईँ चाहिँ बुलिस इङ्गल्फिङ बनेको बनेन। हो यस्तो खालको तपाईँ चाहिँ बुलिस खालको क्यान्डल स्टिक प्याटर्न हेर्नु पर्यो, अनि त्यसपछि कन्फर्म गर्नु पर्यो र त्यसपछि तपाईँ इन्ट्री गर्नु पर्यो। नभए कति बेला अवस्थामा के हुन्छ भने तपाईँ चाहिँ यहाँ अर्डर ब्लकमा आइपुगेर ल इन्ट्री गरौँ भनेर वात्त तपाईँ इन्ट्री गर्नुहुन्छ, मार्केट के हुन्छ तल ड्याममा तल झर्दिन्छ, तपाईँ हेरेको हेरे। त्यसो भएर हो यो नहोस् भन्नको निम्ति यहाँ अर्डर ब्लक लेभलमा आइसकेपछि हेर्नुहोस् है, यो जोनमा आइसकेपछि, यो अर्डर ब्लक जोनमा आइसकेपछि यहाँ तपाईँ चाहिँ बुलिस क्यान्डल प्याटर्न बनेको बनेन होइन। अब इन्ट्री गर्दा हुन्छ, बजार चाहिँ स्टक चाहिँ किन्दा हुन्छ भन्ने कुरो तपाईँ कन्फर्मेसन दिएको दिएन, यो हेर्नु पर्यो अनि इन्ट्री गर्नु पर्यो। अनि यहाँ पनि तपाईँ चाहिँ हेर्नुहोस् है, यो त हाम्रो बेरिस चाहिँ अर्डर ब्लक हो होइन सर। यहाँ तपाईँ चाहिँ मार्केट यहाँ गयो सर यहाँ तल झऱ्यो भनेपछि यहाँ फेरि रिटेस्ट हुन कहाँ पुग्यो भनेपछि तपाईँ चाहिँ बेरिस अर्डर ब्लकमा पुग्यो। यो बेरिस अर्डर ब्लकमा पुगिसकेपछि अब यहाँबाट तपाईँले सेल गरेर एक्जिट गरेर निस्किने ननिस्किने भन्ने कुरो चाहिँ अब यहाँ बन्ने क्यान्डलस्टिक प्याटर्नलाई तपाईँले चाहिँ कन्फर्म गर्नु पर्यो होइन। यहाँ तपाईँ चाहिँ बेरिस क्यान्डलस्टिक प्याटर्नहरू बनेको बनेन, जस्तै ग्रेभिस्टेन डोजी, बेरिस इङ्गल्फिङ हुनसक्छ होइन, तपाईँ चाहिँ बेरिस माराबुज क्यान्डल हुनसक्छ होइन, सुटिङ स्टार हुनसक्छ। यस्तो भएको भएन, यहाँनिर बनेको भएन। यदि त्यो बनेको भने तपाईँले यहाँ चाहिँ बेचेर निस्किनु पर्यो, मार्केट तल आउँछ। यदि होइन यहाँनिर बुलिस बनेको छ, यहाँ त मार्केट फेरि माथि जान सक्छ नि होइन। तपाईँले यहाँनिर चाहिँ ओहो बल्ल तपाईँ यहाँ बेच्न पाएको थिएन, यहाँ बेच्न पाउने भनेर फ्याट्ट बेचिदिनुहुन्छ, मार्केट माथि गइदिन्छ। भनेपछि तपाईँले के भने यहाँनिर पनि तपाईँले के हेर्नु पर्यो भने तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्नले कन्फर्मेसन दिएको दिएन, कन्फर्म गरेको गरेन होइन। यो अब तपाईँ चाहिँ यो बेरिसमा तल झरे झरे चाहिँ यो अर्डर ब्लकमा आउँदाखेरि तपाईँ चाहिँ कुन क्यान्डल स्टिक प्याटर्न बन्यो होइन, यसले अझै तपाईँ तल झर्छ भनेको बनेन, झर्छ भने तपाईँ यहाँनिर चाहिँ एक्जिट हुनु पर्यो। भनेपछि यसको लागि तपाईँले कन्फर्म गर्नु पर्यो है। अनि अर्को के छ भनेपछि fair value gap, fair value ग्यापमा पनि तपाईँ चाहिँ फेरि यसो गरी तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न खोज्नु पर्यो होइन। तपाईँ चाहिँ फेयर भ्यालु ग्याप सम्बन्धी तपाईँलाई एउटा भिडियो बनाएर राखिसकेको छु, हेर्नुहोस् है अब यहाँ होइन, त्यो तपाईँले हेर्नु भएको छैन गएर हेर्नु होला होइन। फेयर भ्यालु ग्याप हुन के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ तीनवटा क्यान्डल स्टिक प्याटर्नहरू हुन्छन् हेर्नुहोस् है। पहिलो क्यान्डल स्टिक प्याटर्न यो चाहिँ हरियो रातो नो प्रब्लम, त्यसले कुनै अर्थ राख्दैन होइन। अर्को तपाईँ यदि बढ्दो मार्केटमा बुलिस मार्केटमा हो भने अर्को तपाईँ चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न हुनु पर्यो र अर्को तपाईँ चाहिँ के हुनु तपाईँ चाहिँ अर्को क्यान्डल स्टिक प्याटर्न यहाँनिर यो नि हरियो भयो भने रातो भयो भने केही फरक पर्दैन होइन। अब के हुनु पर्छ भनेपछि यो जुन तपाईँ चाहिँ बुलिस चाहिँ मार्केट छ अथवा अप ट्रेन्ड छ, यहाँनिर तपाईँको चाहिँ बनेको पहिलो क्यान्डल स्टिक प्याटर्न यो र अन्तिममा बनेको क्यान्डल स्टिक प्याटर्नको सबभन्दा लो होइन, पहिलो क्यान्डल स्टिक प्याटर्नको सबभन्दा हाई र अन्तिम क्यान्डल स्टिक प्याटर्नको सबभन्दा लोलाई यसरी मार्क गर्ने। अनि यो चाहिँ के हो त त्यसो भएपछि यो चाहिँ फेयर भ्यालु ग्याप हो। अब यो फेयर भ्यालु ग्याप हो अनि यहाँ के हुन्छ त्यसो भएपछि जहिले पनि मार्केटमा 80% यो सम्भावना हुन्छ कि फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न आइपुग्छन्। यहाँनिर तपाईँ चाहिँ मान्छेले बेच्न खोजिरहेको थियो, यहाँनिर मान्छे चाहिँ किन्न खोजिरहेको थियो, किन्न खोज्दै खोज्दै भ्याएको हुँदैन नि, भ्याएको हुँदैन, मार्केट सुई माथि गइदिन्छ। भनेपछि अब फेरि त्यो लिक्विडिटी बाँकी भएको जुन तपाईँ चाहिँ किन्न खोजिरहेको थियो नि त्यसलाई स्विप गर्न फेरि तपाईँ मार्केट भनेपछि फेरि यहाँनिर दोहोऱ्याएर यहाँनिर आइपुग्छन्। हेर्नुहोस् है, जसरी अर्डर ब्लकमा आएको थियो त्यसैले तपाईँ फेरि भ्यालु ग्याप पनि यसरी आइपुग्छ। यसरी आइसकेपछि यो लेभलमा अथवा तपाईँ जुन तपाईँ चाहिँ यो फेयर भ्यालु ग्याप लेभल छ त्यो लेभलमा कुन खालको क्यान्डल स्टिक प्याटर्न बन्यो होइन, हो त्यो क्यान्डल स्टिक प्याटर्नको आधारमा तपाईँले डिसिजन गर्नु पर्यो। मैले अघि भने नि हो तपाईँ यहाँनिर तपाईँ चाहिँ यदि तपाईँ चाहिँ ह्यामर प्याटर्न बन्यो होइन, बुलिस इन्गल्फिङ बन्यो होइन, तपाईँ इन्भर्टेड ह्यामर बन्यो होइन, हो यस्तो यस्तो तपाईँ चाहिँ बुलिस खालको क्यान्डल स्टिक प्याटर्न बन्यो भने तपाईँ के भनेपछि यहाँनिर इन्ट्री हुने, माथि जाने है। यदि होइन भने कहिले मैले अघि नै भने कहिले तपाईँ के हुन्छ भने चाहिँ यहाँ तपाईँ चाहिँ रिटेस्ट गर्न आएको होला, यहाँ तपाईँ चाहिँ अथवा तपाईँ चाहिँ फेयर भ्यालु ग्यापलाई चाहिँ स्विप गर्न आएको होला भन्ने ठान्छ, तर मार्केट डाउन भइदिन्छ। त्यस्तो नहोस् भन्नको निम्ति, त्यसबाट बच्नको निम्ति तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँले यहाँनिर तपाईँको चाहिँ होइन क्यान्डलस्टिक प्याटर्न बुलिस खालको बनेको भनेर कन्फर्मेसन गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो अनि इन्ट्री हुनु पर्यो है। अब त्यसै गरी घट्दोमा पनि त्यही हो है। घट्दोमा पनि के हो त त्यसो भनेपछि अब यहाँनिर तपाईँ चाहिँ एउटा क्यान्डलस्टिक प्याटर्न यहाँनिर बनिआउँछ हैन, यो चाहिँ रातो हरियो जुन पनि केही फरक परेन भनेपछि अर्को तपाईँ चाहिँ यो चाहिँ क्यान्डलस्टिक प्याटर्न ठुलो बनिआउँछ, यो चाहिँ रातो नै बन्नु पर्यो भने अर्को क्यान्डलस्टिक प्याटर्न यहाँनिर बन्छ जो यो नै रातो हरियो केही फरक परेन भनेपछि अब के हुनुभयो त भनेपछि सबभन्दा सुरुको सबभन्दा लो र सबभन्दा अन्तिमको सबभन्दा हाईलाई यसरी मार्क गर्ने। मार्क गरेपछि यो के भयो भनेपछि यो चाहिँ हाम्रो फेयर भ्यालु ग्याप भयो। हेर्नुहोस् है, भनेपछि अब यो चाहिँ फेयर भ्यालु ग्यापलाई रिटेस्ट गर्ने जाने चान्स हाम्रो 80% छँदैछ, 80% तपाईँ चाहिँ यसरी रिटेस्ट गर्न जान्छ। भनेपछि अब मार्केट फेरि तपाईँ यसरी यहाँनिर गएको मार्केट फेरि तपाईँ रिटेस्ट गर्ने यहाँनिर जुन तपाईँ चाहिँ फेयर भ्यालु ग्यापको लेभल छ त्यहाँ गइसकेपछि होइन, ओ यहाँ तपाईँ चाहिँ कुन खालको क्यान्डल स्टिक प्याटर्न बन्छ यो तपाईँले कन्फर्म गर्नु पर्यो। यहाँ तपाईँको चाहिँ यदि यहाँ तपाईँ चाहिँ बेरिस क्यान्डल स्टिक प्याटर्नहरू जस्तै चाहिँ ग्रेभस्टोन डोजी होइन, ब्यारिस इङ्गल्फिङ होइन, ब्यारिस माराबोजु क्यान्डल होइन, यस्तो यस्तो बन्यो भने तपाईँ यहाँबाट के गर्छ भने चाहिँ एक्जिट हुनु पर्यो, मार्केट हुन्छ यहाँ जान्छ। होइन भने के हुनसक्छ भने तपाईँ चाहिँ मार्केट फेरि पनि यसलाई ब्रेक गरेर माथि नै पनि गइदिन सक्छ। त्यसो भएर तपाईँ के गर्नु पर्यो भने तपाईँ चाहिँ अर्डर ब्लकमा पनि र फेयर भ्यालु ग्यापमा पनि तपाईँले क्यान्डल स्टिक प्याटर्नलाई हेरेर कन्फर्म गर्नु पर्यो हैन, अनि मात्रै इन्ट्री अथवा एक्जिट निर्णय तपाईँले लिनुपर्ने हुन्छ। भनेपछि साथीहरू यो यसरी हामी तपाईँ चाहिँ यो जुन तपाईँको स्मार्ट मनीको कन्सेप्ट जो छ त्यो स्मार्ट मनीको कन्सेप्टमा हामीले तपाईँ चाहिँ इन्ट्री र एक्जिट हुँदाखेरि हामीले तपाईँ चाहिँ के गर्नु पर्यो भनेपछि चाहिँ स्मार्ट मनी अर्थात् बिग प्लेयर छिरेक छिरेन हेर्नु पर्यो, कन्फर्म गर्नु पर्यो होइन। तपाईँ चाहिँ अब एक्जिट हुँदैछ कि छैन त्यो कन्फर्म गर्नु पर्यो, हेर्नुहोस् है। अनि तपाईँ चाहिँ होइन, अनि तपाईँ चाहिँ ट्रेन्ड के छ आइडेन्टिफाई गर्नु पर्यो होइन। अनि तपाईँ चाहिँ लिक्विडिटी चाहिँ तपाईँ स्विप लेभल कहाँ छ होइन, त्यो चाहिँ फेक ब्रेकआउट हो कि होइन, त्यो चाहिँ तपाईँ चाहिँ रियल ब्रेकआउट हो, त्यो तपाईँले चाहिँ डिफाइन गर्नु पर्यो। अनि अर्को तपाईँ चाहिँ अर्डर ब्लक र फेरि अरू ग्यापमा तपाईँ चाहिँ जुन क्यान्डल स्टिक प्याटर्न भन्छ त्यसलाई तपाईँले कन्फर्मेसन चाहिँ कुर्नु पर्यो। त्यहाँबाट कन्फर्म भएसमा त तपाईँले के भने इन्ट्री अथवा एक्जिट गर्नु पर्यो। यसरी हामी तपाईँ चाहिँ यो स्मार्ट मनी कन्सेप्टलाई हामी बुझ्न सक्छौँ, सम्झिन सक्छौँ होइन साथीहरू। यसलाई हामी तपाईँ चार्टमा पनि हेर्न सक्छौँ। तपाईँले चाहिँ चार्टमा हेर्दै गर्नु होला, चार्टमा खोज्नुहोस्। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मेरो उद्देश्य भनेको तपाईँलाई चाहिँ एउटा कन्सेप्ट बसाल्नु हो, तपाईँलाई बुझाउनु हो। बुझेपछि तपाईँले आफैले हेर्ने हो। चार्ट हेरेर बनाउनुहोस् भन्यो भने म फेरि चाहिँ अर्को भिडियोमा चार्ट हेरेर नै बनाउला होइन। चार्टमा यस्तै खालको चाहिँ एक्टिभिटिजहरू हुने हो, यस्तै बन्छ चार्टमा। त्यसो हुँदा साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, हाम्रो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तल कमेन्ट गर्न नभुल्नुहोला। भने हाम्रो यो मेहनतको लागि एउटा लाइक त अवश्य पनि गर्नुहुने नै छ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि म तपाईँहरू सामु यस्तै यस्तै अर्को भिडियो ल्याउने बाचासहित म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।